तपाईँ प्रेग्नेन्ट भएको त्यो जो सामान देखाइयो त्यो चाहिँ के हो त?
फेक हो त्यो।
फेक हो?
बच्चा भएको भए हुन्थ्यो नि त अनि पेटमा, खै त। उहाँलाई म सन्देश के दिन्छु भनेपछि होइन, अब धेरै केटीपछि नलाग्नु होला होइन। अब कुनै केटीले पनि फसाउन सक्छ नि त उहाँलाई, बिचरा उहाँ चाहिँ सोझो हुनुहुन्छ होइन, उहाँ चाहिँ अनि अब जसले जे भन्ने त्यही मान्छे, उहाँ चाहिँ अब त्यस्तो फटार्ने, अब म पनि चिन्छु त उहाँसँग राम्रोसँग, हामी पनि उहाँसँग मैले चाहिँ भिडियोहरू खेलिरहेको छु होइन। त्यही भएर चाहिँ धेरै केटीहरूसँग नलाग्नु होइन, नलाग्नु भन्दा पनि नबोल्नु, नलाग्नु, कसैको विश्वास नगर्नु, अहिलेको केटी कस्तो हुन्छ भनेर थाहा पाइरहनु भएको होला हजुरले पनि होइन। त्यही भएर केटीदेखि धेरै टाढा बस्नु होला।
जेल जानबाट बचाउनु भयो अरे क्या तपाईँले गर्दा म्याकुरी जेल जानबाट बच्नुभयो भन्ने कुरा छ नि त, के हो खास कुरा भन्नु त? तपाईँ विदेश जाँदै हुनुहुन्छ क्यारे होइन? फिक्स हो यो कुरा? साँचो हो कि?
फिक्स हो, साँच्चीकै हो, त्यतिकै कसैले भन्छ?
स्वागत छ तपाईँलाई, नमस्ते।
धन्यवाद।
आराम हुनु, सन्चै हुनुहुन्छ? पहिलाभन्दा दुब्लाउनु भयो कि स्लिम भएको?
खै खै थाहा छैन।
अनि कहिले कति भयो काठमाडौँ आएको तपाईँ?
म चाहिँ वैशाखको 5 गते आएको, 3 महिना हुन्छ होला समथिङ अब।
वैशाखमा आउनुभयो। कस्तो भयो त घरको बसाइ चाहिँ?
एकदम रमाइलो, राम्रो भयो।
हो।
हजुर।
अनि हिजो आज के गर्दै हुनुहुन्छ तपाईँ?
के नै बस्ने खाने।
त्यति मात्रै? ए अनि जस्तो कि अब तपाईँको विषयमा धेरै कन्ट्रोभर्सीहरू आयो नि, खास के थियो त्यति बेलाको वास्तविकता भन्नुहोस् त? जस्तो कि तपाईँको नाम जोडिएर धेरैलाई होइन धेरै कुराहरू आयो, भिडियो पनि सार्वजनिक भयो, के थियो त्यो?
त्यस्तो नसोध्नु नि, त्यो त गइसकेको कुरा हो नि, फेरि किन सोध्नु पर्यो कोट्याएर? त्यो केही पनि थिएन, केही होइन, केही होइन,
केही होइन त्यो। त्यो हामीले जो भिडियोमा देख्यौँ र तपाईँ र अर्को एकजना व्यक्ति निस्किँदै गरेको जाँदै गरेको के थियो त्यो चाहिँ?
त्यो केही थिएन, त्यो सुटिङ थियो, सुटिङ त हो नि।
सुटिङ हो त्यो? ए
के हाँसिरह तपाईँ यार।
भने सुटिङको भिडियोलाई तपाईँको चाहिँ लिक गरेर बाहिर चरित्र हत्या गर्ने प्रयास भयो तपाईँको?
अँ हो, त्यो त त्यही हो।
हो। भने तपाईँ र जो अर्को कलाकार हुनुहुन्छ उहाँको केही सम्बन्ध छैन?
केही छैन,
हो? होइन, केही न केही त होला, नत्र किन त्यस्तो हल्ला आउँथ्यो र?
केही छैन हौ, एउटा कलाकारिताको क्षेत्रको साथी हो, त्यस्तो केही पनि छैन उसँग चाहिँ मेरो सम्बन्ध।
त्यति मात्रै हो।
साथी मात्रै हो।
तर धेरैले भन्छन् कि तपाईँको अब बिहे हुँदैछ अरे।
होइन, त्यत्तिकै हावा गफ दिनुहुन्छ।
होइन होइन, हामीले सुनेको कुरा त भन्न पाइयो नि,
होइन होइन, सबै होइन होइन दाइ, होइन।
केही होइन।
होइन,
जस्तो अब तपाईँले चाहिँ के अरे प्रेग्नेन्ट भएको कुराहरू पनि आयो त्यति बेला।
छि, त्यस्तो कुरा नसोध्नु भनेको मैले मार्छु छ्या।
होइन, के हो त त्यो वास्तविकता भन्नु त?
त्यो केही पनि होइन भनिसकेँ त अनि एकचोटि कि तपाईँलाई मैले त्यस्तो कुरा नसोध्नु क्या, त्यो केही पनि होइन, त्यो त त्यत्तिकै होइन, त्यो त्यस्तो होइन,
अनि हो चाहिँ के भन्नु नि त?
केही होइन,
अनि त्यो फेक हो त? तपाईँ प्रेग्नेन्ट भएको त्यो जो सामान देखाइयो त्यो चाहिँ के हो त?
फेक हो त्यो।
फेक हो?
बच्चा भएको भए हुन्थ्यो नि त अनि पेटमा, खै त
छैन अहिले।
भए पो हुनु त अनि बच्चा, कस्तो कुरा गर्नुहुन्छ तपाईँ त। रिस उठ्छ भने
अनि त्यो कसलाई फसाउनलाई त्यो गरियो त? नाटक के हो त्यो? नाटकै गरियो
तपाईँलाई फसाउनलाई गरेको
त्यो? नाटकै हो?
नाटकै हो होइन कि दाइ यार, होइन, त्यो त्यस्तो कुरा होइन कि तपाईँले जे सुन्नुभयो सबै गलत हो, त्यस्तो केही पनि होइन।
केही पनि होइन। हेर्नुहोस् त, तर त्यो घटनाले चाहिँ तपाईँलाई डाउन भयो नि त।
होइन,
तपाईँको पहिला कस्तो क्रेज थियो, कति धेरैले माया गर्थे, मन पराउँथे।
माया गर्छ नि त अझै पनि सबैले माया गर्नुहुन्छ।
अब म रितुसँग बिहे गर्न पाए हुन्थ्यो भनेर धेरैले कमेन्टमा लेख्थे, आजभोलि हेर्नुहोस् त
आजभोलि के बाहर केही पनि बिग्रेको छैन, केही पनि भएको छैन, केही बिग्रेको छैन।
के चाहिँ बिग्रियो त त्यसो भए? जस्तो थियो त्यस्तै छ। नेगेटिभ भयो भन्नाले जे तपाईँको पहिला क्रेज छ त्यस्तै छ हो।
हजुर।
जस्तो अहिले चाहिँ कस्तो खालको म्यासेजहरू तपाईँलाई आउँछ क्या, जस्तो इनबक्समा के भनेर म्यासेज गर्नुहुन्छ
कसले? साथीहरूले
साथीहरूले, दर्शकहरूले?
के भन्दान्, के छ रितु कता छौ भन्छन्, के भन्दान्, त्यस्तो भन्दैनन्।
बिहे गर्छु म तिमीलाई भनेर भन्दैन?
केटाहरूको म्यासेज त म हेर्दिनँ, केटीहरू साथीहरूसँग बोल्छु त्यही हो।
केटाहरूको म्यासेज किन हेर्नुहुन्न त? पहिला त हेर्नुहुन्थ्यो, आजभोलि किन हेर्नुहुन्न?
झ्याउ लाग्छ बोल्न त मलाई।
हो। तपाईँको बोयफ्रेन्ड छ कि छैन त?
छैन।
छैन? तर यति राम्रो मान्छेको अनि बोयफ्रेन्ड छैन भन्दा अनि दर्शकहरूले पत्याउनुहुन्छ?
पत्याइहाल्छन् नि।
बोयफ्रेन्ड छैन, श्रीमान छ क्या हो?
होइन त्यस्तो।
ल त्यसो भए तपाईँ के बोयफ्रेन्ड बनाउन चाहना छ कि छैन?
त्यही त अब पछि सोचौँला नि त, कमाएर जमाएर ठुलो भएपछि आफ्नो खुट्टामा उभिएपछि सोचौँला नि त। अहिले त्यो बोयफ्रेन्ड बनाएर त्यसको पछि लागेको के काम, आफ्नै जिन्दगी बर्बाद हुने हो।
ए अहिले नबनाउने।
नै
कति वर्ष हुनुभयो तपाईँ अहिले?
म त अहिले 50 वर्ष पुगेँ।
25 पुग्नुभयो?
होइन 22,
जम्मा 22? ए भनेपछि कति वर्षको उमेरमा अब तपाईँले बोयफ्रेन्ड बनाउने सोच्नु भएको छ?
अब 23 लाग्छ वैशाखमा। त्यो चाहिँ मैले अब सोचेको छैन, तर बोयफ्रेन्ड छ तर भन्न मिल्दैन होइन अहिले चाहिँ।
भनेपछि चर्चित मान्छे तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ
को?
कि भने सोधे के?
छैन छैन, त्यो त छैन, होइन।
होइन होइन, बोयफ्रेन्ड त छ भन्नुभयो, तर को हो त खास? जनता त जान्न चाहन्छन् नि त, रितु बस्नेतको बोयफ्रेन्ड को हो आजको दिनमा भन्नुहोस् त ठ्याक्कै।
अब त्यो त पछि भन्छु नि त समय आएपछि, अहिले किन भन्नु पर्यो होइन। त्यतिकै
भन्नाले जे चर्चित मान्छे नै हुनुहुन्छ तपाईँको बोयफ्रेन्ड?
होइन, त्यतिकै साधारण सिम्पल मान्छे हो।
ए के गर्नुहुन्छ उहाँले चाहिँ?
अहिले केही नै खाने सुत्ने।
खाने सुत्ने मात्रै? अनि तपाईँ एक्लै बस्नुहुन्छ कि बोयफ्रेन्डसँगै बस्नुहुन्छ?
को बोयफ्रेन्ड भने फेरि म एक्लै बस्छु।
अनि तपाईँले अहिले भर्खर बोयफ्रेन्ड छ भने होइन त?
त्यो तपाईँले त्यतिकै मजाक गरी भनेको मैले छैन।
बोयफ्रेन्ड छैन। त्यसो भए ल भन्नुहोस्, कस्तो खालको बोयफ्रेन्ड चाहिँ बनाउने सोच छ तपाईँलाई? भन्नाले कस्तो खालको केटा चाहिँ मनपर्छ?
मलाई त अहिलेको त अल्लारे केटाहरू त मन पर्दैन, जे होस् परिपक्व भनौँ न, आफूलाई बुझ्ने होस्, माया गर्ने होस्, तर उहाँ जस्तै के सागर जस्तै,
सागरजी जस्तै केटा तपाईँलाई मनपर्छ?
उहाँ जस्तै भनौँ न त्यस्तै।
उहाँ जस्तो मनपर्छ कि पर्दैन?
को फोन आएछ अब भन्नु न।
उहाँ जस्तो मनपर्छ कि पर्दैन? किन भन्नु न?
मलाई तपाईँ जस्तै मनपर्छ अनि मोटो।
म जस्तो होइन, उहाँ जस्तो। जस्तो भन्नाले तपाईँले मनपर्ने केटामा चाहिँ के हुनु पर्यो गुण? के के गुणहरू चाहियो भन्नुहोस् त ल।
अब गुण त अब आफूलाई दुःख सुख परेको बेला साथ दिने होइन, आफूलाई माया गर्ने बुझ्ने होस्।
हाइट कतिको चाहियो?
हाइट म जस्तै रै।
तपाईँ जत्रै? त्योभन्दा अग्लो भयो हुन्छ कि उहाँ जस्तो? भन्नु न।
खै त मलाई के थाहा होइन, हाइट चाहिँ म जत्रै हुनुपर्छ नि त।
होइन त्यही त तपाईँ
अब अग्लो भयो भने उहाँ चाहिँ अग्लो, फेरि म सानो त भएन नि त, अहिले जोडी मिल्दैन, बराबर भयो भने ठ्याक्क जोडी मिल्छ।
भनेपछि उहाँ जत्तिकै चाहियो हाइट, कि तपाईँभन्दा सानो हुनुहुन्छ उहाँ?
छेउमा दाइ मलाई के थाहा।
भनेपछि तपाईँलाई माया गर्ने, केयर गर्ने केटा चाहियो तपाईँलाई। यो भिडियो हेरिरहेका दर्शकहरूले तपाईँलाई प्रपोज गर्न सक्छन् सक्दैनन्? अथवा पढे लेखेको चाहियो कि कमाउने चाहिँ कति चाहियो? कति कमाउने भन्नु न, किन धेरै भन्नाले कति?
ए धेरै 2 करोड कमाउनु चाहियो, 2 लाख
2 करोड कमाउने? 2 करोड कमाउने भएपछि जस्तो केटा भयो भने तपाईँ बिहे गर्ने हो?
नै।
हो, जस 2 करोड कमाउने चाहियो, राम्रै ह्यान्डसम केटा चाहियो।
यस्तो हुन्छ त्यो, अब त्यो किन गरिबै नहोस् होइन, तर आफूलाई पाल्ने होस् क्या, त्यो धन सम्बन्धी हेरेर त बिहे गर्ने होइन नि त आफूले चाहिँ होइन।
जिम सिम जाने यस्तो बडी सडी भएको
के कुरा सोधे यार यस्तो तपाईँहरू त,
होइन? अनि बोयफ्रेन्ड चाहियो भने नि त तपाईँले।
तपाईँले आफै सोध्नुहुन्छ अनि बोयफ्रेन्ड छ कि नै भनेर मैले के भन्नु त अनि?
अनि तपाईँ ल भन्नुहोस् न त, बोयफ्रेन्ड छ कि छैन?
छैन भने त कचोरी भन्ने छैन भनेर अघि त्यतिकै अब हजुरले सोधेको सोधेको गर्नुभएको त्यही भएर छ भनिदिएको मैले।
अघि किन छ भन्नुभएको त? ए त्यत्तिकै भन्नुभयो। ओके, अब कलाकारितालाई कसरी अगाडि बढाउने सोच्नु भएको छ तपाईँले?
अब त्यो त मैले बिस्तारै बिस्तारै छोड्दै आएर छु।
छोड्दै आइरहेको छु। के छोड्नुभयो?
सबैलाई छोड्दैछु भनेको क्या।
ए सबैलाई छोड्दै? किन छोड्नु भएको?
त्यत्तिकै
भन्नाले कलाकारिता क्षेत्रमा केही गर्ने मन छैन तपाईँको अब?
त्यो त अब पछि आएर गर्छु नि त।
के कारणले चाहिँ मन मर्यो तपाईँलाई, खास के भयो त्यस्तो?
होइन त्यस्तो चाहिँ यस्तो त्यस्तो चाहिँ मेरो चाहिँ मन मरेको छैन कि।
किनभने
अब चाहिँ बाहिर जान आँटेको छु म होइन, त्यही भएर अब पछि आएर होइन राम्रोसँग उ गर्छु भने के आएर पछि चाहिँ।
भन्नाले अब विदेश जाँदै हुनुहुन्छ तपाईँ? भनेपछि अब रितु बस्नेत विदेशिँदैछिन्। कहिले विदेशिँदैछिन् त? त्यसो भए कहिले तपाईँ उड्नुहुन्छ, कुन देश जाँदै हुनुहुन्छ?
म चाहिँ दुबई जान लागेको।
दुबई जाँदै हुनुहुन्छ। नेपाललाई छोडेर जान सक्नुहुन्छ? यदि यस्तो जन्मभूमि ठाउँ, यति धेरै तपाईँले यहाँ खेलेको ठाउँ, हुर्केको ठाउँ,
बाध्यताले जान लागेको नि त्यत्तिकै
बाध्यताले के बाध्यता आइपरेर तपाईँ जान थाल्नुभयो? तपाईँलाई कलाकारितामा गरी खान दिएन नि यहाँ मान्छेहरूले है, दुश्मन लाग्यो।
दिएनन्। हो दुश्मन लागे।
त्यति नै हो कि अरू केही कारणले हो भन्नुहोस् त, सिरियस कुरा।
त्यस्तो होइन, अब विदेश जाने धेरै रहर छ, त्यही भएर जान आँटेको चाहिँ विदेश। अनि विदेश गएर अब टन्न कमाएर आउँछु, अनि त्यसपछि केही गर्छु नेपालमा बसेर अनि सोचिरहेको छु।
कहिले जानुहुन्छ तपाईँ? जस्तो भिजा आइसक्यो तपाईँको?
अब चाहिँ आउँछ होला एक महिनाभित्रै।
एक महिनाभित्र।
हजुर।
भनेपछि एक महिनाभित्र अब तपाईँ त्रिभुवन विश्व के अरे एयरपोर्टबाट तपाईँ विदेशिनुहुन्छ, उड्नुहुन्छ,
अँ।
ठुलो प्लेन चढ्नु हुने भयो तपाईँ। अनि कति छ तपाईँको तलब, अथवा घुम्न जान थाल्नु भएको हो कि तपाईँ?
खै दाइहरूले भन्नुभएको छैन, भन्नु भएन, मेन पावर दाइले भन्नुभएको छैन।
ए तपाईँ एक्लै जाँदै हुनुहुन्छ कि अरू साथीहरू पनि हुनुहुन्छ कोही?
म चाहिँ एक्लै जान आँटेको नि।
एक्लै जान लाग्नु भएको? ए भनेपछि अब रितु बस्नेत अबलाई अब नेपालमा देख्न पाइँदैन, इन्टरभ्यूहरूमा देख्न पाइँदैन।
पछि देख्नुहुन्छ 2-3 वर्षपछि बिस्तारै।
तर अब धेरै मान्छे त रुने भयो नि त यहाँ, तपाईँ यहाँ नभइसकेपछि तपाईँकै इन्टरभ्यू हेरेर कोही कोहीले यहाँ भात खान्छन्,
नरुनु न,
रुन थालिसक्नुभयो अब तपाईँको बोयफ्रेन्ड रुन थालिसक्नुभयो, हामीले पर्दामा देखाएको छैनौँ।
नरुनु बिचरा। यसो पनि इन्टरभ्यू सोध्ने हो त भने के सोधेको यस्तो यार।
अहिले साँच्चै कुरा, अहिले अब तपाईँ के गर्दै हुनुहुन्छ हिजो आज चाहिँ? जस्तो अरू के कामहरू गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले चाहिँ
सिरियलहरू पनि गर्नुभएको थियो नि त, म्युजिक भिडियोहरू गर्नुभएको थियो।
गरिरहेको छु, मैले चाहिँ अफर चाहिँ आइरहेको छ। अनि तर गर्दैछु बिस्तारै बिस्तारै गरिरहेको छु। अब
तपाईँको डिमान्ड चाहिँ हाई भयो कि अहिले लो भयो भन्नाले रेट के? तपाईँले म्युजिक भिडियो गरेको अथवा सिरियलहरू गरेको कति लिनुहुन्छ?
सिरियल एक दिनको चाहिँ अब त्यही 2000, 2500, 3000, 4000 लाग्छु। अब म्युजिक भिडियो चाहिँ अनि 12, 15 यस्तै यस्तै लगिरहेको छु।
ए भनेपछि अहिले अब हालसालै तपाईँको म्युजिक भिडियो आएको छ कि छैन?
छैन, आएको छैन।
ए अब आउने तयारीमा चाहिँ छ तपाईँको?
एउटा छ।
यो कहिले आउँछ त्यो चाहिँ, कहिले सार्वजनिक हुन्छ?
खै अब कहिले हुन्छ, अब आउँछ होला 2-4 दिनमा।
अब तपाईँ घर जानुभयो नि, घर जाँदा चाहिँ तपाईँलाई के भने घरमा चाहिँ गालीलाई त्यस्तो कन्ट्रोभर्सी पर्दा परिवारले त पक्कै राम्रो त भन्दैन होइन, के भयो त्यति बेला घरमा के भन्नुभयो तपाईँलाई?
त्यति बेला चाहिँ अब मम्मीहरूले त्यस्तो गाली गर्नु भएन कि अब जे भयो भयो होइन, अब कसै कुरा नसुन्नु, राम्रोसँग अगाडि बढ्नु, राम्रो काम गर्नु, अनि मम्मी बाबाको बेइज्जत नगर्नु भन्नुहुन्थ्यो। त्यही कुराहरू सिकाउनु भएको थियो। त्यस्तो त अब नराम्रो चाहिँ गाली गर्नु भएन।
ए उहाँले बुझ्नुभयो सबै कुरा।
हजुर बुझेर।
घरमा को को हुनुहुन्छ?
मम्मीलाई थाहा छ नि त म त्यस्तो टाइपको त्यो खासै त्यो बिग्रेको केटी पनि होइन, थाहा छ नि त म कसो छ भनेर मेरो मम्मी बाबालाई। त्यही भएर चाहिँ त्यस्तो नराम्रो चाहिँ भन्नु भएन। अझ के भन्नुहुन्छ, जे पाए त्यही गएर इन्टरभ्यू नदिनु, इन्टरभ्यू त्यस्तो नराम्रो कुराहरू नबोल्नु भन्नुहुन्छ क्या, सिकाउनुहुन्छ। मैले बोल्दैमा त्यस्तो नराम्रो त बोलेको छैन कि अब इन्टरभ्यू दिँदैमा के नै हुन्छ भनेर चाहिँ अस्ति भनेको थिएँ, त्यही पनि नदिनु अनि बेइज्जत हुन्छ भन्नुहुन्थ्यो क्या। गाली कति गाली आउँछ तँलाई अनि भनेर भन्नुभएको थियो। त्यो गालीले केही हुँदैन अनि चिन्ता नगर्नु भनेको छ मैले मम्मीले।
तपाईँ जाँदा चाहिँ यहाँबाट जस्तो घर जानुभयो नि, घर जाँदा चाहिँ सबैले चिने तपाईँलाई? जस्तो पहिला त गाउँकाले त चिन्ने भइ नै हाले होइन, जस्तो अरू बाटोमा हिँड्दा नर्मली हिँड्दा पनि चिन्छन् होइन?
चिन्थेँ नि उता के अरे म उता मेलबोर्न गएको थिएँ मेरो नागरिकता बनाउन है। अनि पछि गाडीमा गएको बेला अनि म्याकुरी भने के मलाई यस्तो रिस उठ्यो कि, अनि पछि मैले के बोल्या भाइ भनेर भनेको है, सबले चिन्दो रहेछ क्या, बाटोमा हिँड्दा पनि चिनिहाल्ने कि रितु बस्नेत भनेर के।
ए
अनि पछि फेरि उता नेपालगञ्ज अटोमा बसे पनि चिनिहाल्ने भने मास्क है, मास्क चस्मा लगाएको पनि चिनिहाल्ने कि, अटोमा बसे गाडीमा बसे चिनिहाल्ने। अनि पछि उता म बागेश्वर घुम्न गएको थिएँ नि, अनि घुम्न गएको बेला अनि त्यहीँ सबैजना त्यहीँ आयो भने रितु बस्नेत भनेर के, पछि कस्तो लाज लाग्यो आफूलाई।
ए अनि के भयो फोटो खिचाए?
खिचेँ अनि भिडियोहरू बनाएँ। अनि पछि फेरि उता पुष्पलाल चौक जाँदाखेरि अनि अटोमा गइरहेको थिएँ, अनि ठ्याक्क चिनेर फेरि अटो रोकेर चाहिँ एउटा भाइले चाहिँ मेरो फोटो खिचेको थिएँ।
ए अनि त्यो म्याकुरी भनेर तपाईँलाई भन्दा चाहिँ तपाईँलाई चित्त दुख्छ कि खुसी लाग्छ?
चित्त दुख्छ नि त्यसो भनेपछि त।
हो। अहिले अनि तपाईँ र म्याकुरीजीको बोलचाल छैन, सम्पर्क छ कि छैन?
छैन।
छैन केही पनि। तर हामीसँग लुकाउनु है कुरा।
होइन, तपाईँले भन्नुभयो त्यही भएर हो। छैन, बोल्दिनँ अहिले चाहिँ। पहिला पहिला चाहिँ अब त्यस्तो भएको बेला चाहिँ बोल्थ्यौँ, अहिले चाहिँ म बोल्दिनँ उहाँसँग चाहिँ।
तपाईँले चाहिँ अब म्याकुरीजीलाई बचाउनु भयो भन्ने कुरा छ नि त खास, होइन?
कस्तो भन्नाले बचाउनु
जेल जानबाट बचाउनु भयो अरे क्या तपाईँले गर्दा म्याकुरी जेल जानबाट बच्नुभयो भन्ने कुरा छ नि त, के हो खास कुरा भन्नु त?
त्यस्तो खास कुरो केही पनि होइन कि, अब त्यस्तै अब उहाँले चाहिँ उ गर्नुभएको थियो, त्यही भएर अब यो यस्तो यस्तो होइन अनि भनेर चाहिँ मैले भनेको, त्यही भएर त्यही हो।
त्यो म्याकुरीजीसँगको त्यो फुटेजहरू सबै के हो, त्यो सुटिङमा भएको हो?
सब फेक हो।
फेक हो?
हजुर।
ए कसले बनायो त्यस्तो फेक भिडियो चाहिँ खासमा?
अब मलाई के थाहा कहिले बनायो, थाहा छैन।
भनेपछि अहिले तपाईँ यो उहाँहरूबाट, यो दुनियाँबाट टाढा हुनुहुन्छ।
टाढा छ म उहाँदेखि चाहिँ, बोल्दैन।
के भन्न चाहनुहुन्छ उहाँलाई तपाईँले यहाँ मिडियाबाट सन्देश के?
उहाँलाई म सन्देश के दिन्छु भनेपछि होइन, अब धेरै केटीपछि नलाग्नु होला होइन। अब कुनै केटीले पनि फसाउन सक्छ नि त उहाँलाई बिचरा, उहाँ चाहिँ सोझो हुनुहुन्छ होइन, उहाँ चाहिँ अनि अब जसले जे भन्ने त्यही मान्छे, उहाँ चाहिँ अब त्यस्तो फटार्ने, अब म पनि चिन्छु नि त उहाँसँग राम्रोसँग, हामी पनि उहाँसँग मैले चाहिँ भिडियोहरू खेलिरहेको छु होइन। त्यही भएर चाहिँ धेरै केटीहरूसँग नलाग्नु होइन, नलाग्नु भन्दा पनि नबोल्नु, नलाग्नु, कसैको विश्वास नगर्नु, अहिलेको केटी कस्तो हुन्छ भनेर थाहा पाइरहनु भएको होला हजुरले पनि होइन। त्यही भएर केटीदेखि धेरै टाढा बस्नु होला। अनि त्यही हो, राम्रो काम गर्नु, अगाडि बढ्नु, त्यही भन्न चाहन्छु उहाँलाई चाहिँ।
त्यति नै। अनि शर्मिलाजीसँगको तपाईँको सम्बन्ध मिलिसक्यो अहिले?
मिल्न पनि
दुईटाको पानी बाराबार झगडा गरागर फोनमा गाली गर्ने अवस्था थियो नि त।
खै त्यस्तो त आजभोलि त त्यस्तो केही पनि भन्नु न कि। अस्ति नै उता कतौबाट दौडी आउनुभएको थियो चाहिँ त्यहीँ भेट भएको थियो हाम्रो चाहिँ। मैले चाहिँ भेट पनि कसरी भयो भनेपछि त्यो नेपाली बुटो लिएर आएको रहेछ क्या दिदीलाई, अनि म त्यहीँ गएको थिएँ। अनि पछि ठ्याक्क आउनुभयो, म त कस्तो डराएको के, डराउनु भन्दा पनि हुन्छ नि त अलिकति देख्दाखेरि है आफूलाई कस्तो भएको। अनि त्यसपछि अनि त्यो आरके दाइले अनि केही गर्दैन भनेर चाहिँ मलाई जबरजस्ती लगेर तल लगेर क्या। अनि पछि मलाई पनि दिदीले आफै आ भन्नुहुन्थ्यो, पछि म गइनँ। अनि पछि त्यो दाइले जबरजस्ती गरेर त्यहाँ बसालिदिनु भयो, अनि त्यहीँ बसेको
जे भए पनि तपाईँलाई त उहाँले हेरचाह गर्ने एउटा गार्जियनको भूमिका निर्वाह गर्नुभयो हो नि त, होइन? के के हो?
सँगै बसेको हामी चाहिँ पहिला माया गर्नुहुन्थ्यो मलाई, अब जहाँ गयो त्यहाँ लानुहुन्थ्यो, अनि राम्रो गर्नुहुन्थ्यो, आफ्नो बहिनी जस्तै गर्नुहुन्थ्यो।
माया गर्नुहुन्थ्यो। के कारणले चाहिँ तपाईँहरूको सम्बन्ध बिग्रियो त? त्यति राम्रो सम्बन्ध हेर्नुहोस् त।
अब त हजुरलाई थाहै होला, भन्नु पर्दैन मैले, त्यही हो कारण,
होइन, तपाईँकै मुखबाट सुन्न चाहन्छन् नि त धेरै मान्छेहरूले, के मिसअन्डरस्ट्यान्डिङ भयो कि अथवा बुझाइमा गलत भयो कि के भयो?
त्यही भनौँ न, बुझाइमा गलत भयो त्यतिको चाहिँ।
त्यति मात्रै हो। अब अहिले चाहिँ तपाईँहरूको सम्बन्ध राम्रो छ
कहिलेकाहीँ फोन गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यही।
भनेपछि दर्शकहरूलाई मात्रै बाहिर चाहिँ थाहा रहन्छ कि तपाईँहरू मिलिसक्नु भन्ने कुरा थाहा छैन, होइन? अरू सबै ठिक छ तपाईँहरूको सम्बन्ध।
मैले चाहिँ अस्ति एउटा दिदीको भिडियोमा कमेन्ट गरेको थिएँ कि के हो यिनीहरू दुईजना फेरि मिलिसकेपछि भनेर त्यो एउटाले चाहिँ मेरो कमेन्टमा कमेन्ट गरेको थियो कि, त्यो के हो पारा ठिक लागेन भनेर चाहिँ मेरो कमेन्टमा गरेको थियो। त्यही
ओके, अब कुराकानीको अन्तिममा छौँ। अब तपाईँ विदेश जाँदै हुनुहुन्छ क्यारे, होइन? फिक्स हो यो कुरा? साँचो हो कि त्यत्तिकै हो?
फिक्स हो, साँच्चीकै हो, त्यतिकै कसैले भन्छ?
ए, पासपोर्ट बनाइसक्नु भएको थियो पहिल्यै?
पासपोर्ट मैले यहीँ आएर बनाएको।
यहीँ बनाउनु भएको? ए, भनेपछि अबको एक महिनाभित्र तपाईँ विदेश उड्नुहुन्छ।
अस्ति दाइले चाहिँ अब 10-12 दिन लाग्छ भन्नुहुन्थ्यो, फेरि हल्का टाइम लाग्ने भयो बहिनी भन्नुहुन्थ्यो। अब कहिले हुन्छ अब त्यही जाने।
अनि तपाईँ विदेश जानलाई त अब एयरपोर्ट त पुग्नै पर्यो। एयरपोर्टसम्म पुग्दा त रुने मान्छेहरू पनि चाहियो दुई चारजना।
तपाईँ आउनु होला नि, रुनु भइहाल्यो नि।
यहाँ तपाईँको वाइफ अहिले छेउमै बसिरहनु भएको छ, उहाँलाई बोलाउनु पर्यो।
ए त्यत्तिकै हावा बिचरा।
ओके, अब अन्तिममा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस् त, किनभने तपाईँलाई धेरै माया गर्ने दर्शक श्रोताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यति मात्रै, केही नभन्ने अरू?
के भन्ने अरू मैले चाहिँ